सबैजनालाई नमस्कार। विगत 4 वर्ष अगाडिदेखि हाम्रा दिदी मदन कुमारी बस्नेत स्तन क्यान्सरबाट पीडित भइरहनु भएको छ। उहाँको भएको माखा मुन्द्रा बेचेर पनि नसकिसकेपछि यो समाचार हाम्रा उहाँ कमला दिदीले चाहिँ देश विदेशमा रहनुभएका आफन्तकोमा समाचार छाड्नुभयो र उहाँको साख्य बहिनी अभियन्ता जुना राई र दुर्गादेव राईबाट केही आर्थिक सङ्कलन भएको छ, जुन आर्थिक सङ्कलन चाहिँ हामी यहाँ हस्तान्तरण गर्न गइरहेका छौँ। युकेमा कार्यरत जुना राई र दुर्गादेव राईले हामीलाई एकमुष्ट 3,03,200 रुपियाँ दिनुभएको छ। सम्पूर्ण दाताहरू, सहयोगी मनका धनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मदन कुमारी बस्नेतलाई हस्तान्तरण गरिदिनु हुन हस्तान्तरण गरिदिनु भएको छ। सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। सहयोग पठाउनु हुने दाताहरूलाई केही भनिदिनुहुन्छ कि?
उहाँलाई राम्रो होस्, धन्यवाद होस्। मेरा भाइहरूलाई, भाइ पर्नुहुन्छ, बहिनी पर्नुहुन्छ, सबै मैले यो सम्झना गरेँ, त्यसमा ठुलो ठुलो धन्यवाद छ। अब म धेरै के भन्नु र, अब भगवान्को कृपा, अब रहनु जानु त उहाँकै खटनमा छु। हजुरहरूले गरेको सहयोगले अब रहिएछ भने भेटौँला। सबै भाइहरूले कसैले मलाई चिन्नु पनि भएको होला, तपाईँहरूको नामबाट मैले कसैलाई चिनी पनि सकेँ। हजुरहरूले पनि चिन्नुभयो होला, के भन्नु अरे।
हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। हाम्रो कमला दिदी केही भन्न चाहनुहुन्छ? विदेशमा रहनुहुने दाताहरूलाई तपाईँ मार्फत नै पैसा उठ्दै पनि छ।
म पनि सबैजना मनको धनीहरूलाई धन्यवाद नै भन्छु।
हाम्रा तर्फबाट पनि दुख बिमारी पर्नुभएका असहायहरूलाई हुने व्यक्तिहरूले सहयोग गरेर पुण्य कमाउनु हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। विदेशमा कार्यरत सम्पूर्ण दाताहरूको नामावली सरस्वती पढ्न गइरहेको छु। जुना राई मार्फत उठाउनु भएको रकमहरू यस प्रकार छ। ममता थापा तनहुँबाट 25 पाउन्ड, नन्द गुरुङ पोखराबाट 25 पाउन्ड, सङ्गिना गुरुङ पोखरा 21, मिना राणा तनहुँ 15 पाउन्ड, लिल राणा तनहुँ 15, बिनु गुरुङ पोखरा 11, सीता गुरुङ पोखरा 11, नमुना गुरुङ पोखरा 11 पाउन्ड, पवित्रा गुरुङ पोखरा 11 पाउन्ड, राधिका थापा स्याङ्जा 11 पाउन्ड, हिमाली गुरुङ पोखरा 10 पाउन्ड, माया गुरुङ पोखरा 10 पाउन्ड, डिकिला शेर्पा काठमाडौँ 10 पाउन्ड, कमला गुरुङ पोखरा 10 पाउन्ड, सुविधा थापा बुटवल 10 पाउन्ड, उमा गुरुङ पोखरा 10 पाउन्ड, सङ्गीता गुरुङ पोखरा 10 पाउन्ड, कान्ति गुरुङ पोखरा 10 पाउन्ड, दुबी सन्मानी बुटवल 10 पाउन्ड, भक्त कुमार राई धरान 10 पाउन्ड, हेमा साई पोखरा 5 पाउन्ड, कल्पना सेन पोखरा 5 पाउन्ड, लक्ष्मी राणा तनहुँ खरिन्टार 5 पाउन्ड, कृष्ण राणा बुटवल 5 पाउन्ड, पम्फा माया गुरुङ पोखरा 5 पाउन्ड, विमला राई काठमाडौँ 20 पाउन्ड, रिना कोही राई धरान 20 पाउन्ड, शिव शोभा राई खोटाङ पाथिभारा 25 पाउन्ड, नौमाया राई धरान 50 पाउन्ड, हेमचन्द्र तामाङ लमजुङ 15 पाउन्ड, मुना गुरुङ रुम्जाटार 25 पाउन्ड, नबिना राई हैखराङ 25 पाउन्ड, तारा राई बेलबारी 24 पाउन्ड, पविन राई धरान 30 पाउन्ड, पवन राई धरान 25 पाउन्ड, रञ्जित राई धरान 15 पाउन्ड, चन्द्र राई धरान 25 पाउन्ड, नोर्की तामाङ धरान 10 पाउन्ड, गोमा शर्मा लमजुङ 10 पाउन्ड, लक्ष्मी लामा चितवन 15 पाउन्ड, जनमाया सुनुवार रामेछाप 100 पाउन्ड, निमा भण्डारी चितवन 20 पाउन्ड, दिलु राई इलाम 25 पाउन्ड गरेर 760 पाउन्ड जुना राई मार्फत रकम सङ्कलन भएको छ। यसको लगभग 1,52,000 भएको छ। त्यसै गरेर दुर्गादेव राईले सङ्कलन गर्नुभएको रकमहरू र नामहरू यस प्रकार छ। उहाँहरू सम्पूर्ण आमचोक निवासी हुनुहुन्छ। हर्कराज राई 105 पाउन्ड, रामप्रसाद राई 52, दुर्गादेव राई 51 पाउन्ड, भगवत कुमार राई 51 पाउन्ड, अम्बिका राई 51 पाउन्ड, बालाजित राई 51 पाउन्ड, जयकुमार जुना राई पाथिभारा 51 पाउन्ड, कृष्ण राई परिवार 51 पाउन्ड, सानवीर राई 50 पाउन्ड, ध्रुव राई 50 पाउन्ड, राम राई 35 पाउन्ड, धनराज राई 25 पाउन्ड, सुधा राई 25 पाउन्ड, अमृत राई 25 पाउन्ड, गोकुल राई 21 पाउन्ड, भीमदत्त राई 21 पाउन्ड, युवराज राई 21 पाउन्ड, सन्तोष राई 20 पाउन्ड। सम्पूर्ण आमचोक निवासीहरूले चाहिँ जम्मा 756 पाउन्ड दिनुभएको छ। यो रकम नेपालीमा 1,51,200 हुन आउँछ र सम्पूर्ण जुना राई र दुर्गादेव राईबाट सङ्कलन भएको एकमुष्ट रकम 3,03,200 रुपियाँ हाम्रा कमला दिदीले हस्तान्तरण गरिदिनु भएको छ।
हजुर,
सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद।
होइन मामा, केही भन्नुहुन्छ?
मैले तपाईँहरूले दिएको रकम मैले हातले लिएँ। हजुरहरूले दिएको रकमले म निको हुँ। यति नै धन्यवाद होस् तपाईँहरूलाई। जय होस्, कल्याण होस्, भगवानको कृपा होस्। हजुरहरूको यस्तै सबैमा मन लागि परोस्। जय होस्।